यसमा तपाईँको 10 जनाको सिट 6 मिटर भएको यो। यसको प्राइस छ तपाईँको 950।
9.50 राख्नु भएको छ।
यसमा पनि तपाईँको नेगोसिएसन अलिकति भइहाल्छ।
के छ प्राइसको कुरा गर्नुपर्दा कति राख्नुपर्छ?
प्राइसको कुरा गर्दा यसको 625 मात्रै हो,
6.25 मात्रै है सर। त्यसमा पनि अटो बजार हेरेर आउनेलाई नेगोसिएबल त दिइहाल्नुहुन्छ है सर।
त्यो त भइहाल्छ। कियाको स्पोर्टेज छ 2001 मोडलको, फोर व्हिलमा हो यो, फुल अप्सन। तपाईँ यो पेट्रोलमा हो। यसको रेट छ तपाईँको चाहिँ नि 6,50,000 मात्रै। 14को सिङ्गल लाइन हो, सिल प्याक इन्जिन छ अहिलेसम्म, फुल अप्सनमा हो। यसको तपाईँको रेट भन्नु पऱ्यो तपाईँको यसको पनि 9,50,000 मात्रै हो। यस तपाईँको मोडल चाहिँ तपाईँ फुल अप्सनै हो। मोडल चाहिँ तपाईँ 2010 मोडलको, प्राइस तपाईँको छ यसको 8 लाख रुपियाँ मात्रै। अनि यसको रेट छ तपाईँको 16 मोडलको 15 लाख रुपियाँ मात्रै, मोडलभन्दा तल।
मोडल भन्दा पनि कम है सर।
यसको रेट छ तपाईँको 10 मोडलको 10 लाख रुपियाँ,
भन्नाले तपाईँको इन्जिनदेखि गियर बक्स त ग्यारेन्टी
ग्यारेन्टी नै छ। यसमा ठोकमार पनि हुँदैन, हाम्रो एक्सिडेन्ट केस कुनैमा पनि छैन। त्यस्तै गरेर तपाईँको इन्जिन पनि तपाईँको ढुक्क भएर लिनुभयो भने इन्जिन गियर सेल्फ प्याकको सिङ्गल लाइन गाडी हो अहिलेसम्म।
त फाइन छ। ए सिङ्गल ह्यान्डै हो सर है।
जम्मा किलोमिटर गुडेको 59,000 मात्रै हो।
ए 3 मोडल भन्नाले न्यू सेप भनेपछि अप्सन के हुन्छ सर यसको?
यसमा तपाईँको फुल अप्सन आउँछ, यसमा फुल अप्सनै आउँछ यो।
ए फुल अप्सनै आउँछ है सर। र कति राख्नुपर्छ सर यसको?
यसको तपाईँको रेट छ हाम्रो तपाईँ 7,25,000। तपाईँको यसको तपाईँ गाडीहरू सब फ्रेस छ, फुल अप्सनमा हो।
हजुर
यसको रेट छ तपाईँको 1250।
12.50 है सर।
हजुर
सुरेन्द्र सर तपाईँलाई स्वागत छ अटो बजारमा।
हजुर, तपाईँलाई पनि स्वागत।
र त्यस्तै गरी भिडियोको सुरुवातमै मैले गरिखाने गाडी देखेको छु, मोडल अप्सन र प्राइस भन्नु न सर।
यो तपाईँको 2008 मोडलको यो एसी र पावर स्टिङ भएको हो सुमो। यसमा तपाईँको 10 जनाको सिट 6 मिटर भएको यो। यसको प्राइस छ तपाईँको 950।
9.50 राख्नु भएको छ।
यसमा पनि तपाईँको नेगोसिएसन अलिकति भइहाल्छ।
र त्यस्तै गरी फेरि पनि अर्को देख्न सक्छौँ
अर्को तपाईँको यस्तै गरी हामीसँग कियाको स्पोर्टेज छ 2001 मोडलको, फोर व्हिलमा हो यो, फुल अप्सन। तपाईँ यो पेट्रोलमा हो। यसको रेट छ तपाईँको चाहिँ नि 6,50,000 मात्रै।
6,50,000 मात्रै। के छ सर यसको अप्सनको कुरा गर्नुपर्दा के के पाउन सकिन्छ सर?
यसमा तपाईँको एसी, पावर स्टिङ, पावर विन्डोहरू, त्यसमा प्लस तपाईँको फोर व्हिल पनि भयो यसमा। यसमा तपाईँको अफ रोड जानलाई पनि भयो,
र कस्टमरसँग भएका मोटरसाइकल, बाइक लगायतका सम्पूर्ण चाहिँ सवारी साधन ल्याएर चाहिँ एक्सचेन्ज पनि।
एक्सचेन्ज गर्नुपर्ने भयो।
र इन्जिनको अवस्था के छ सर यिनीहरूको?
इन्जिनको अवस्था सबै राम्रो छ। जस्तै यिनीहरू त भनेको तपाईँ सिङ्गल ह्यान्ड गाडी भयो सुमो हामी अघि देखाएको, यो पनि तपाईँको चाहिँ 2-3 जनाको मात्र हो। त्यस्तै गरेर अब अर्को आउँदैछ हामीसँग सानो कारमा चाहिँ तपाईँको यो टाटाको इन्डिका आइरहेछ। यो चाहिँ 2014 मोडलको हो, 14को सिङ्गल लाइन हो, सिल प्याक इन्जिन छ अहिलेसम्म, फुल अप्सनमा हो।
2014।
यसको तपाईँको रेट भन्नु पऱ्यो तपाईँको यसको पनि 9,50,000 मात्रै हो।
र त्यस्तै गरी एसएन अटोमा छानी छानी रोजी रोजी गाडीहरू पाउन सकिन्छ। त्यसमा पनि कुन ब्रान्डको सर यो चाहिँ?
यो चाहिँ तपाईँको ज्योति चाइनिज ब्रान्डको हो।
चाइनिज हो सर यो। के छ मोडल अप्सन र प्राइस के राख्नुपर्छ?
यस तपाईँको मोडल चाहिँ तपाईँ फुल अप्सनै हो।
हजुर
मोडल चाहिँ तपाईँ 2010 मोडलको, प्राइस तपाईँको छ यसको 8 लाख रुपियाँ मात्रै, 8 लाख मात्रै हो।
8 लाख कति भन्नुहुन्छ? 8 लाख मात्रै हो, त्यसमा नेगोसिएबल त भइहाल्छ।
भइहाल्छ त्यसमा पनि।
र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ अमेरिकन ब्रान्डको गाडी छ है सर। के छ सर यो भनिदिनुहोस् न।
यो तपाईँको अमेरिकन ब्रान्डको फोर्डको फिगो हो, 2016 मोडलको। यसमा तपाईँको ड्युल एयरब्याग आउँछ, सेमी अप्सनमा हुन्छ। अनि यसको रेट छ तपाईँको 16 मोडलको 15 लाख रुपियाँ मात्रै, मोडलभन्दा तल।
मोडल भन्दा पनि कम है सर। र त्यस्तै गरी अर्को देख्न सक्छौँ सुजुकी छ है सर।
अझै सुजुकीको तपाईँको जेनको स्टिल हो, यो फुल अप्सनमा हो, भिएक्सआईमा हो। यसको तपाईँको सिङ्गल ह्यान्ड नै हो। यसको रेट छ तपाईँको 10 मोडलको 10 लाख रुपियाँ,
भन्नाले तपाईँको इन्जिनदेखि गियर बक्स त ग्यारेन्टी।
ग्यारेन्टी नै छ। यसमा ठोकमार पनि हुँदैन, हाम्रो एक्सिडेन्ट केस कुनैमा पनि छैन। त्यस्तै गरेर तपाईँको इन्जिन पनि तपाईँको ढुक्क भएर लिनुभयो हुन्छ।
र त्यस्तै गरी फेरि पनि अर्को देख्न सक्छौँ
त्यस्तै गरेर तपाईँको अर्को पनि आएको छ ज्योति 2010 नौको तपाईँको सिङ्गल लाइन हो, ओरिजिनल पेन्टमा हो, रिपेन्ट पनि होइन।
ए 9को है सर,
तपाईँ सिल प्याक इन्जिन छ यसमा अहिलेसम्म। यसको रेट छ तपाईँको 12,75,000।
12,75,000 है।
हजुर,
र सवारी साधन जुनसुकै ल्याए नि सट्टापट्टा र किनबेच पनि हुन्छ सर।
छट्टापट्टा गर्न सकिन्छ, हुन्छ।
र त्यस्तै गरी अर्को हामीले गाडी देख्न सक्छौँ अमेरिकनको, हजुर
अर्को आएको छ हामीसँग तपाईँको फोर्डको फिगो 2017 मोडलको, 2017 मोडलको, यो पनि ट्रेनमै हो।
17 मोडल है सर,
तपाईँ ड्युल एयरब्याग सेमी अप्सनमा आउँछ, सिल प्याक इन्जिन हो, सिङ्गल लाइन गाडी हो। यो 17 मोडलको 16 लाख रुपियाँ मात्रै।
16 लाख है, मोडल भन्दा नि कममा आएछ।
मोडलभन्दा 1 लाख तल। अझ त्यसमा पनि आउनु भयो भने अझ रेट मिल्छ।
र सर के छ अहिले फाइनेन्सको सेवा सुविधा यसमा के छ
फाइनेन्स सेवा चाहिँ तपाईँको यो 17 मोडलको हुन्छ, त्योभन्दा तल मोडलको चाहिँ हुँदैन अहिले।
ए भन्नाले 17 भन्दा माथिको चाहिँ हुन्छ है।
हुन्छ, डकुमेन्ट त राम्रै चाहियो तपाईँको, त्यो पनि काठमाडौँ ललितपुर भक्तपुरको लागि मात्रै, आउट अफ भ्यालीको लागि होइन।
डकुमेन्ट राम्रै चाहियो। र फेरि पनि हामीले विभिन्न ब्रान्डको गाडी देख्ने क्रममा देखिरहेछौँ इसुजुको डिम्याक्स है सर यो?
इसुजुको डिम्याक्स एक्सक्यापमा 2021 मोडलको यो, 21 मोडलको।
हजुर ए 2021 मोडल है सर यो। के छ सर यसको अप्सनको कुरा गर्नुपर्दा चाहिँ?
यो तपाईँको अप्सन भनेको फुल अप्सन नै हो, तर यो चाहिँ तपाईँको टु व्हिलमा हुन्छ, फोर व्हिल चाहिँ हुँदैन यसमा होइन।
हजुर ए हजुर हजुर।
21 मोडल गाडी हो। यसको रेट छ तपाईँको 3150।
ए त्यस्तै गरी यसको इन्जिन गियरबक्स त फाइन छ।
इन्जिन गियर सेल्फ प्याकको सिङ्गल लाइन गाडी हो अहिलेसम्म।
ए सिङ्गल ह्यान्डै हो सर है।
जम्मा किलोमिटर गुडेको 59,000 मात्रै हो, हजार मात्रै।
जम्मा 59,000 भन्नाले लगभग लगभग त तपाईँको चाहिँ धेरै फ्रेसै रहेछ है सर यो।
धेरै फ्रेस छ गाडी, सिङ्गल लाइन ओरिजिनल पेन्ट हो। हन्डाको तपाईँको सेन्ट्रो 2003 मोडलको न्यू सेपमा, सेन्ट्रो जिङमै हो यो।
हजुर ए 3 मोडल भन्नाले न्यू सेप भनेपछि अप्सन के हुन्छ सर यसको?
यसमा तपाईँको फुल अप्सन आउँछ, यसमा फुल अप्सनै आउँछ यो।
ए फुल अप्सनै आउँछ है सर।
र कति राख्नुभयो सर यसको?
यसको तपाईँको रेट छ हाम्रो तपाईँ 7,25,000। हजुर।
7,25,000मा आयो सर। र हुन्डाई ब्रान्डको गाडी अब छानी छानी देख्छ है,
अस्ति हुन्डाई ब्रान्डको अर्को हामीसँग आएको छ तपाईँको यो चाहिँ नि तपाईँको i10को म्याग्ना
i10 Magna है सर, 2009को।
2009को। यो चाहिँ तपाईँको ओरिजिनल पेन्टमा हो, रिपिट होइन।
हजुर
तपाईँको यसको त गाडीहरू सब फ्रेस छ, फुल अप्सनमा हो।
हजुर,
यसको रेट छ तपाईँको 12.50।
12.50 है सर।
हजुर।
र त्यस्तै गरी फेरि पनि हामीले
त्यस्तै गरी हामीसँग अर्को आएको छ तपाईँको सेन्ट्रो। यो पनि तपाईँको यो चाहिँ 2003कै हो, तर यो चाहिँ ओल्ड सेपमा, पुरानो सेपमा।
हजुर, ए त्यो अघिको चाहिँ नयाँ सेप भयो।
अहिले देखाएको नयाँ सेप, यो चाहिँ पुरानो सेपमा हो।
हजुर, पुरानो सेपमा अप्सन चाहिँ के हुन्छ सर?
यसमा पनि फुल अप्सनै आउँछ, फुल अप्सनै आउँछ।
ए फुल अप्सनै आउँछ। के छ प्राइसको कुरा गर्नुपर्दा कति राख्नुपर्छ सर?
प्राइसको कुरा गर्दा यसको 6.25 मात्रै हो, मात्रै,
6.25 मात्रै है सर। त्यसमा पनि अटो बजार हेरेर आउनेलाई नेगोसिएबल त दिइहाल्नुहुन्छ है सर।
त्यो त भइहाल्छ।
र फेरि पनि हामीले अर्को देख्न सक्छौँ हुन्डाई ब्रान्डकै छ है सर।
हुन्डाई ब्रान्डको यो अर्को तपाईँको छ, यो तपाईँको सेन्ट्रो 2008 मोडलको।
हजुर,
यसमा तपाईँको आउँछ सेमी अप्सन है, यसमा सेमी अप्सन आउँछ।
सेमी अप्सन है सर।
यसको तपाईँको प्राइसको कुरा गर्नु पर्दाखेरि हाम्रो यसको राखेको छ 9,25,000।
र त्यस्तै गरी तपाईँले देखाउनु भएका सम्पूर्ण गाडीहरूमा चाहिँ अब तपाईँले ठोकमार छैन भनिदिनु भइसकेको छ है।
हजुर।
त्यस्तै गरी तपाईँको के छ सर, कस्टमर आउनको लागि चाहिँ के भन्नुहुन्छ यहाँ चाहिँ आउनुको लागि?
कस्टमर आउनुको लागि त्यहाँदेखि मेरो लोकेसनको लागि भने तपाईँको गुड सिनेमाको अपोजिट ग्लोबल लाइन ब्याङ्क छ, ग्लोबल लाइन ब्याङ्कको पछाडि क्विस कलेजको जाने बाटोमा।
हजुर हजुर।
मेरो कन्ट्याक्ट नम्बर भन्नुपर्दा 9851063016।
र अहिले बाटोको अवस्था पनि धेरै बनिसकेको छ, सजिलै छ है सर।
सुधार छ,
अहिले त ग्वार्को आउनलाई सजिलो छ।
अहिले सजिलो छ, अहिले जामसम्म पर्दैन।
र त्यस्तै गरी यो देखाएका गाडीहरूको ट्याक्स इन्सुरेन्सहरू के हुन्छ सर?
यो सबै क्लियर छ हाम्रो, ट्याक्स इन्सुरेन्सहरू सब क्लियर गरिदिने हो।
हजुर हजुर
यो बाइक चाहिँ अरू गाडी चाहिने हामीसँग तपाईँको किया इको स्पोर्ट पनि छ, टेरिसहरू पनि छ, प्राडोहरू चाहिए प्राडो पनि छ, अरू त 1 जेड चाहियो त्यो पनि छ, प्याटर्न निसान चाहिए प्याटर्न निसानहरू पनि छ हामीसँग।
हजुर हजुर हजुर।
अरू
भन्नाले जुनसुकै ब्रान्डको गाडी चाहियो भने।
गाडी चाहिए पनि कन्ट्याक्ट गर्नुभयो हुन्छ।
र त्यस्तै गरी यहाँ वासको पनि व्यवस्था छ है सर?
वासिङ पनि व्यवस्था छ हामीसँग, कार वास र बाइक कार वासहरू सबै पनि हुन्छ।
हजुर।
त्यस्तै गरी हामीसँग बाइक पनि बनाइन्छ हामी फेरि
ए भन्नाले तपाईँको यता बाइक पनि बन्छ सर अहिले?
यहाँ बाइक पनि बन्छ,
ए जुनसुकै ब्रान्डको बाइक ल्याएर बनाए नि बन्छ सर।
बनाए पनि बन्छ यहाँ।
र बाइक पनि किनबेच पनि हुन्छ सर?
बाइक किनबेच चाहिँ हुँदैन हाम्रो, हुँदैन।
ए किनबेच चाहिँ हुँदैन, बाइक मर्मत कार्यको मात्रै हुन्छ सर।
मर्मत कार्य
र त्यस्तै गरी कस्टमरलाई आउनको लागि के आग्रह गर्न चाहनुहुन्छ सर?
कस्टमर आग्रह गर्नु चाहन्छु भने सबभन्दा मेन कुरा भने त हामीसँग आएको गाडी चाहिँ कुनै गाडी एक्सिडेन्ट ठोकमा कुनै हुँदैन, त्यसको लागि ग्यारेन्टी भएको हुन्छ।
हजुर हजुर
अरू तपाईँको त्यसलाई चाहिँ अन्त जस्तो पनि गाडी झुकाएर बेच्ने हामी छैनौँ, किनभने हामी चाहिँ कुनै कुनै गाडीलाई एक्सिडेन्ट केस भएको गाडीलाई एक्सिडेन्ट भएको छैन भने चाहिँ कसैले भन्नेवाला छैन हामी।
हजुर हजुर।
त्यही हो हाम्रो सबभन्दा मेन विशेषता भनेको।
ए जे कुरा हो त्यो भने तपाईँहरूले बेच्नुहुन्छ है सर।
हजुर
र एकचोटि तपाईँहरूले चाहिँ गाडी बेचिसकेपछि फेरि ल्याएर बेच्न पायो सर?
पाइयो, त्यो त पाइहाल्यो नि, त्यो ल्यायो फेरि अर्को गाडी स्टार्ट ल्याउनु त पाइहाल्यो नि त्यो।
सटापटा पनि गर्नु पायो। हजुर। र त्यस्तै गरी त्यो अघि तपाईँले सुमो देखाउनु भएको थियो है सर, त्यो के छ बाहिर चलाउनु पनि मिल्यो सर त्यसलाई?
हजुर त्यो बाहिर चलाउनु मिलिहाल्छ तपाईँको, अब प्राइभेट युज गरे पनि भयो, बाहिर तपाईँको अब कहिले रिजर्भ ट्युब गरेर हिँड्ने पनि भयो त्यसलाई।
हजुर हजुर। कालो कालो नम्बर बनाउनु त मिल्दैन त्यसलाई?
त्यस्तै त्यो कालो नम्बर बनाउनु मिल्दैन, किनभने 2008 मोडलको मिल्दैन।
ए कति मोडलदेखि मिल्छ सर?
तपाईँ कालो बनाउनुलाई भनेको तपाईँको जस्तै चाहिँ 18-19 मात्र हो, किनभने 20 वर्ष त कालो प्लेट गरेर त गाडी फाल्नै पर्छ, त्यही भएको भएर कालो प्लेट बनाउनु चाहिँ मिल्दैन त्यसलाई।
ए हजुर हजुर। ए भन्नाले तपाईँको टिपहरू गर्नु चाहिँ मिल्यो, कन्ट्याक्ट टिप गर्नलाई मिल्यो।
मिल्यो कन्ट्याक्टिभ गर्न या फ्यामिली धेरै भएको मान्छेलाई पनि काम गर्न मिल्यो।
हजुर हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, त्यसको लागि धन्यवाद सर।
हस्, धन्यवाद तपाईँलाई।